दिदी, जिता दिदी, मोबाइल तल।
फेरि पनि नमस्ते, स्वागत छ फेसबुक लाइभ हेरिरहनुभएका सबैमा। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको यतिखेर जिल्ला सरकारी वकिलको कार्यालयमा बयान भइरहेको छ र बयान अब केही बेर अझै चल्ने भनेको छ।
त्यो कुनै आएर बोल्नु भएको छ कि एकदम भाइरल भयो त भइसक्यो भोलि।
रवि दाई, रवि दाई, दाई, don't worry.
रवि दाई। कुनमा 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 कुनमा?
पनि ऋण लिनुभएको छैन भन्ने तथ्य हामीले भनेका होइनौँ। यो देशको संसदको एउटा सार्वभौम संसदको एउटा समितिले भनेको, संसदीय छानबिन विशेष समितिले भन्यो सहकारीको रकम अपचलनमा रबि लामिछानेको संलग्नता छैन। यो देशको सार्वभौम संसदको समितिले भन्यो उनी सहकारीको रकम बचत अपचलनमा सहभागी छैनन्, दोषी छैनन्। तर कायरहरू, इतिहास बिगार्नेहरू, इतिहास रच्नेहरूलाई, इतिहास बिगार्नेहरू, इतिहासलाई बदनाम गर्नेहरू, इतिहास रच्नेलाई हिरासतमा लिन्छन्, परे जेल हाल्लान्। तर सत्य
नेपाली जनता के भन्छ? राजनीतिक प्रतिशोध साध्न पाइँदैन,
दिदी, जिता दिदी, मोबाइल तल।
हाम्रा प्रिय रवि दाई राज्यले साधेको प्रतिशोधका कारण हिरासतमा हुनुहुन्छ। यसपटक दिदी भाइका निधार खाली हुने भयो। रवि दाईलाई सप्तरङ्गी टीका लगाइदिने एकजना दिदी गम्भीर बिरामी हुनुहुन्छ, तर उहाँहरू फोटोमै भए पनि टीका लगाइदिने निर्णयमा पुग्नु।
एउटा युवा थिएँ, आफ्नो भविष्य खोज्दै विदेश गएको हुँ, मैले ढाँटेको छैन।
सधैँ भनेको छु, म फर्किएर आएको मान्छे हुँ। म कुनै ठुलो नेताको छोराछोरी पनि होइन, म एउटा आम साधारण मान्छे, अरू जस्तै अब भविष्य खोज्न गएको थिएँ, गुण सम्झेर फर्केर आएको, त्यही गर्छु भनेर आँट गरेर आएको। के लुकाएको छु मैले? लुकाएको छैन मैले केही पनि। मैले केही बेचेको छैन, मैले देशको नदीनाला बेचेको छैन, यो देशको स्वाभिमान बेचेको छैन। बाध्यताले पेट भर्ने हुटुटीमा म पनि विदेशीको हुँ, जसरी लाखौँ मान्छे विदेशी। म फर्केर आयो, पुग्यो, देखेँ, हेरेँ, सिकेँ, जाने, बुझेँ, आएँ र आफ्नो जिन्दगी अब यसै गरी काम गर्छु भनेर हिँडेको।
कर्ताले आफ्नो पैसा सहकारीमा राखेका हुन् र फिर्ता पनि सहकारीले नै दिनुपर्छ। सहकारी भन्नाले त्यसको सञ्चालक, व्यवस्थापक र संलग्न कर्मचारीले। रबि लामिछानेले सहकारीबाट ऋण लिएका छैनन् भन्ने तथ्यको पुष्टि संसदीय छानबिन समितिले गरिसकेको छ। मानौ ऋण लिएकै पुष्टि भयो रे। त्यस्तो अवस्थामा रबि लामिछानेको दायित्व ऋण फिर्ता गर्ने हुन्छ र त्यो काम सहकारीले गर्छ। अर्थात् सहकारीले आफ्नो ऋण सावा ब्याजसहित रविबाट उठाउँछ। त्यो भनेको देवानी हो, फौजदारी मुद्दा होइन।